तपाईँहरू गाडी मोड्ने बाटो त दिइदिनु सरहरू।
रवि दाइ, रवि दाइ,
रवि दाई
यहाँ होइन के रवि दाईलाई त्यहाँ ब्रान्डेड हो।
स्कर्पियोमा।
खै त नि वृद्ध आमा भेट्न आउने भनेर रवि दाई त भन्नु पऱ्यो नि।
अगाडि भनेपछि यता साइड के त स्कर्पियोको अगाडि
ल हल्का ब्याग।
मलाई यहाँ टाउको छेकेर बल्ल बल्ल मिलाएको छु दिदी।
ओके।
सूर्यदर्शन सहकारीको यो पूरक अभियान भएर थुनछेक बहसपछि आज चाहिँ थुनछेक आदेश प्राप्त भएको छ, जसमा प्रतिवादी छविलाल जोशीको हकमा, सबै प्रतिवादीको हकमा धरोटी खुलेको अवस्था छ। छविलाल जोशीको हकमा 88 लाख बराबरको जेठा वा बैङ्क जमानत दिए तारेकमा राख्नु, नदिए थुनमा पुर्जी दिई कार्यालय पठाइनु भन्ने आदेश भएको छ। त्यस्तै गरी लीला पछाइको हकमा 37 लाख, प्रतिवादी रवि लामिछानेको हकमा 65 लाख, प्रतिवादी रामबहादुर खनालको हकमा 15 लाख, प्रतिवादी कृष्ण गुरुङको हकमा 1 लाख, प्रतिवादी मिना गुरुङको हकमा 5 लाख र प्रतिवादी आरती गुरुङको हकमा 5 लाख रुपियाँ धरौटी माग्ने गरी आदेश भएको छ। 7 पेजदेखि यो 12 पेजसम्म छ होइन, यो सबै पढेर सुनाउने हो भने सुनाइदिनु।
जिस्टमा यसो भनिदिनुहोस् न।
फरक फरक प्रतिवादीको हकमा फरक फरक छ क्या, त्यस कारण
जस्तो रविको हकमा।
यहाँ प्रतिवादी छविलाल जोशीको हकमा हेर्दा निज प्रतिवादीलाई माथि प्रकरणमा उल्लेखित सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग लागेको देखिएकोमा निज प्रतिवादीले मौका तथा यस इजलास समक्ष बयान गर्दा नेचर हब्स इन्टरनेसनल लिमिटेड र गोर्खा मिडिया प्रणालीमा संस्थापक सेयरधनी भए पनि सो संस्थामा कहाँबाट कसरी रकम आएको भन्ने विषयमा फरार प्रतिवादी तथा अन्य कम्पनीका अर्का संस्थापक सेयरधनी जितेन्द्र बाबु राईलाई नै थाहा भएको, आफूले सो विषयमा जानकारी लिने दायित्व नरहेको, आफ्नी श्रीमतीको नाममा रहेको काठमाडौँ शङ्खमूलको घर नेचर हब्स इन्टरनेसनल लिमिटेडले पहिलेदेखि नै भाडामा लिएको र उक्त कम्पनीकै प्रयोजनार्थ सो घरमा रिनोभेसन कार्य गरेको र आफूले सरकारी सेवाबाट विभिन्न समयमा युएन मिसनमा गएको पारिश्रमिकबाट आर्जन गरेको सम्पत्तिबाट हालसम्मको सम्पत्ति आर्जन गरेको भन्ने बयान रहेको देखे तापनि निज प्रतिवादी नेचर हब्स इन्टरनेसनल लिमिटेड र मा केही संस्थापक सदस्य रहेको तथा गोर्खा मिडिया लिमिटेडमा करिब एक वर्ष संस्थापक सेयरधनी रहेकोमा विवाद देखिँदैन। निजले विगत लामो समयदेखि नजिकको सम्बन्ध रहेको अर्का प्रतिवादी रामबहादुर खनाललाई कर्मचारीको रूपमा देखाई पेस्की रकम लिई सो मध्ये करिब रु 10 लाख रामबहादुर खनालले नेचर हब्सका सेयरधनी छविलाल जोशीको नाममा रहेको नबिल बैङ्कको खातामा जम्मा गरेको र सो रकम पुनः सहकारी बैङ्क तथा ऋण सहकारीमा रकमान्तर गरेको मिति 77/10/5 गते सूर्यदर्शन सहकारीबाट जीवी राईको नाममा रहेको स्ट्यान्डर्ड चार्टर्ड बैङ्कको खातामा रु 2 करोड जम्मा भएको सोही खाताबाट 1,75,00,000 छविलाल जोशीको नबिल बैङ्कको खातामा जम्मा भएको र सोही खाताबाट उक्त रकम गोर्खा मिडियाको ग्लोबल आइएमईको खातामा जम्मा भएको, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको गोर्खा फाइनेन्स लिमिटेडको खाताबाट मिति 77/3/2मा 10 लाख रुपियाँ समेतका चेकबाट निज प्रतिवादीको खातामा रकम आएको देखिएको हुँदा सहकारीको रकम निज प्रतिवादीको कार्य मार्फत हस्तान्तरण भएको देखिनुका साथै निज प्रतिवादी अन्य प्रतिवादीसँग देखिएको अन्तर्सम्बन्ध र बैङ्क खाताको ट्रान्जेक्सन समेतका मिसिल समयमा तत्काल प्राप्त प्रमाणहरूबाट निज प्रतिवादीलाई अहिले नै कसुरदार रहेनछन् भन्न नसकिने मनासिब आधार नदेखिएको, कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिएको र तत्काल प्राप्त माथि उल्लेखित प्रमाणबाट प्रतिवादीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी निज प्रतिवादी छविलाल जोशीबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 समेतको आधारमा धरोट रु 88 लाख नगद वा सो बराबरको जेठा बैङ्क जमानत लिई तारेकमा राख्नु, नदिए वा दिन नसकेमा दफा 80 बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न कारागार कार्यालय पठाइदिनु। अब अलिक छोटो छोटो भन्नु है। प्रतिवादी लीला पछाइको हकमा अन्य प्रतिवादीसँगको अन्तर्सम्बन्ध र बैङ्क खाताको ट्रान्जेक्सन समेतका तत्काल प्राप्त प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिएको र तत्काल प्राप्त माथि उल्लेखित प्रमाणबाट प्रतिवादीलाई पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी लीला पछाइबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 समेतको आधारमा धरौट रु 37 लाख 21 1 22मा जम्मा गरेको देखिँदा सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको र अन्य प्रतिवादीसँगको अन्तर्सम्बन्ध तथा बैङ्क खाताको ट्रान्जेक्सन समेतको आधारमा तत्काल प्राप्त प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिए तापनि तत्काल माथि उल्लेखित प्रमाणबाट पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 68 र 72 समेतको आधारमा धरोट रु 65 लाख लिई सो बराबरको जेठा वा बैङ्क जमानत लिए तारेकमा राख्नु, नदिए वा दिन नसकेमा दफा 80 बमोजिम थुना पुर्जी दिई थुनामा राख्न कारागार कार्यालय कास्की पठाइदिनु। प्रतिवादी रामबहादुर खनालको हकमा निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखेकोले तत्काल प्राप्त प्रमाणबाट बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 68 र 72 समेतको आधारमा 15 लाख धरोट वा सो बराबरको बैङ्क जमानत लिई तारिकमा राख्नु। प्रतिवादी कृष्ण गुरुङको हकमा विचार गर्दा तदर्थ समिति मिति 65/5/27 को पहिलो बैठक र मिति 68/8/17 को चौथो बैठकमा कोषाध्यक्ष रहेको देखिएको र निज कोषाध्यक्ष रहँदा प्रक्रिया नपुर्याई कर्जा दिएको हालसम्म फिर्ता नभएको नदेखेकोले पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी आरती गुरुङबाट मुलुकी फौजदारी कार्यविधि संहिताको कार्यविधि संहिता 2074 को दफा 68 र 72 समेतको आधारमा धरोट रु 5 लाख नगदे वा सो बराबरको जेठा वा बैङ्क जमानत दिए लिई तारेकमा राख्नु, नदिए वा दिन नसके दफा 80 बमोजिम थुना पुर्जी दिई कारागार कार्यालय कास्की पठाइदिनु भनी दफा 79 बमोजिम आदेश दर्ता गरिदिएको छ भन्ने आदेश।